अनि त्यही हो, अराउन्ड हजुरको चाहिँ एक महिनापछि चाहिँ म आएँ होला। पोखरीको डिलहरूमा चाहिँ यस्तो लोगोहरू लाउनु भएको रहेछ क्या। करेला चाहिँ मनपर्छ अनि तरकारी मनपर्ने भनेको मलाई आज मामा लिन आइसकेको छन् है। सब अहिले डार्क चक्लेट खानु पऱ्यो आज केटा हो होइन। हामी चाहिँ यो सुनौलीमा चाहिँ बजार घुम्दै स्ट्रिङ खाँदैछौँ होइन। मात्र खराब गरिदियो यार साँच्चै है। सबैजनालाई नमस्ते, सन्चै आयो हुनुहुन्छ होला होइन। छु। अनि त्यही हो, अराउन्ड हजुरको चाहिँ एक महिनापछि चाहिँ म आएँ होला भ्लगिङमा फेरि रिटर्न भएको छु होइन। सो हजुरलाई त्यो सानो इन्फर्मेसन पनि दिन्छु भनेर आएको थिएँ, किन भ्लग आएको छैन, भ्लग मान्छेहरूले धेरैले सोध्नु भएको थियो कि भ्लग किन आएको छैन, भ्लग किन आएको छैन भनेर सोध्नु भएको थियो। मेरो बोर्ड इक्जाम नजिक आएको छ नि त, सो त्यही कारणले गर्दा चाहिँ पहिल्यैदेखि नै म अफलाइन भएको थिएँ युट्युबमा चाहिँ। अनि मैले भन्न चाहिँ भनेको थिएन कि। अनि आज चाहिँ एउटा भिडियो गराउँछु, भ्लग पनि गर्छु होइन। सब निस्किनु पऱ्यो, मरियामतिर जानु पऱ्यो भनेर आएको। अनि त्यही एउटा इक्जाम आएपछि चाहिँ अब एक्टिभ पनि नभएको, अनि पढाइतिर पनि थोरै सिरियस हुनु पऱ्यो नि त। अन्त पनि धेरैले माया गरिराख्नु भएको थियो। अराउन्ड 1 मन्थ भयो क्या म अफलाइन भएको होइन। 1 मन्थमा पनि 100 प्लस सब्सक्राइबर चाहिँ बढेछ, खुसी लागेको थियो हेर्दा चाहिँ होइन। मैले एनालाइटिक्स चेक गरेको थिएँ कि ठुलै प्लानिङ चाहिँ इक्जाम पछि चाहिँ अलिक टाढा टाढा घुम्न जाऊँ भन्ने पनि विचार गरेको छु होइन। सो त्यही ल, के के हुन्छ चाहिँ इक्जाम पछि हेर्नु होला। अनि मेन कुरा चाहिँ इक्जाम भएपछि म चाहिँ उहाँ गुल्मी जान्छु होला सायद। गुल्मी अराउन्ड 3-4 डेजको लागि चाहिँ गुल्मी घुम्ने भनेको छु होइन। किन त्यता चाहिँ जाने एकदम रहर छ होइन। अनि मेन त फोकस त मेरो मालिका मन्दिर छ, मालिका मन्दिर पनि गएर आउने भन्ने विचार गरेको छु कि। 3-4 दिन भएको थियो, मलाई सन्चो पनि छैन नि त। अनि ज्वरो आउने, घाँटी दुख्ने भइरहेको थियो। त्यहाँदेखि इक्जाम चाहिँ 11 गतेबाट इक्जाम थियो, सिफ्ट भएर फेरि 21 गते पुगेको छ। 21 गते पनि हुने कि नहुने, हुने कि नहुने भइरहेको छ नि त। सो त्यही ल, त्यही भएर एउटा भ्लग चाहिँ गराउँछु। अनि आज फुर्सद पनि भएको, अनि भ्लग पनि कम्प्लिट गरौँ भनेर चाहिँ त्यही हिसाबले भ्लग गरेँ होइन। गोप्रो चाहिँ मेरो आएको थियो, अनि त्यो गोप्रो चाहिँ मैले रिटर्न गरिदिएँ काठमाडौँ फेरि होइन, किनकि त्यसमा चाहिँ प्रब्लम भयो, क्यामेरामा पनि प्रब्लम थियो, अनि प्लस ब्याट्री इस्यु होइन। यताति गर्दाखेरि चाहिँ त्यो बिग्रेको क्यामेरा राख्नुभन्दा बरु नयाँ किन्छु भनेर चाहिँ त्यो रिटर्न गरिदिएँ मैले चाहिँ, मामाले चाहिँ रिटर्न गरिदिएँ होइन। अनि त्यही अब इन्स्टा 360 र गोप्रो चाहिँ छिट्टै किन्छु मैले चाहिँ होइन। सायद इन्डियाबाट मगाउँछु होला मैले त्यो चाहिँ, किनकि इन्डियामा सस्तो पनि पर्छ, डिस्काउन्ट पनि पाइन्छ नि त। त्यही हो। अनि के भन्छ अरे, इक्जाम भएपछि चाहिँ सायद इक्जाम भएकै एक दुई दिनमा चाहिँ किन्छु होला सायद किन्न चाहिँ। अनि बरु पैसा आफ्नै हुन्छ कि कसरी हुन्छ कसरी हुन्छ, किन्दा चाहिँ किन्छु, किनकि घुम्दाखेरि चाहिँ मोबाइल मात्र पोसिबल हुँदैन नि त, अप्ठ्यारो त हुन्छ नि त। त्यही हो। अनि यो कुरा पनि भन्छु भनेर आएको थिएँ नि त। गोप्रो आयो, त्यसपछि फर्स्ट एउटा भिडियो मात्र आयो क्या गोप्रोबाट भ्लग चाहिँ होइन। अनि अरू भिडियो गराउँछु भन्दाखेरि चाहिँ अब क्यामेरामा इस्यु आयो, त्यसपछि मैले रिटर्न पठाइदिएँ कि त्यो बिग्रेको राख्नु भन्दा नि होइन। त्यही हो। म चाहिँ पोखरी आइसकेको छु है, हाम्रो आयुष यहीँ छ, हेलो भन आयुष। सो त्यहाँ बाख्राहरू चराएको छ, यहाँ हेर है। म सधैँ खाना खान आउने ठाउँ चाहिँ यही हो। यो आयुषलाई चिने होला, को कोले चिनेको छ कमेन्ट गर है। यता बाबु। यो चाहिँ आयुष शान्तिमा पर्छ 11मा है यो चाहिँ। अनि अङ्कलहरूले टमाटरहरू सब लाउनु भएको छ कि। कसैलाई सब्जी चाहिएछ भने लिन आए पनि हुन्छ, आज भ्लग गरिरहेको छु कि। अनि कसैलाई सब्जी चाहिएछ भने चाहिँ लौका सौका करेला सरेला पनि फलाएको छ है, तिमीलाई आएर लिन पनि सक्छौ। अनि दुध पनि छ, दुध पनि आएर लिएर जान सक्छौ तिमीहरूले। एउटा बाख्रा, दुईवटा बाख्रा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा बाख्रा यहाँ छ। दुईवटा पाठापाठी चाहिँ उता छ होइन। मैले बाइक चाहिँ त्यहाँ राख्दैछु कि। हामी चाहिँ कहाँ थियौँ भन्दाखेरि चाहिँ यो बजार लाग्ने बाटो उ त्यहाँ हो, बजारबाट ओल्तिर पऱ्यो कि पोखरीहरू चाहिँ है। अब यो पनि रिपेयर गर्ने हो, यो पनि रिपेयर गरेर चाहिँ हामीले चाहिँ माछा राखिदिने भनेको यसमा। पछाडिको पोखरी चाहिँ भरिरहेको छ, पानी भरे, पानी अझै भरिरहेन नि त। अनि पानी भरिएपछि छपिया गयो, छपिया गएर चाहिँ माछाको बिउ ल्याएर चाहिँ राखिदिने भनेको है, सानो सानो भुराहरू चाहिँ। अरूहरू पनि देखाउँछु मैले, यहाँ सब्जीहरू पनि देखाउँछु त हजुरहरूलाई मैले, के छ कस्तो छ। भैँसीहरू चाहिँ एउटा दुईवटा तिनवटा चारवटा भैँसी छ है। सब्जीहरू चाहिँ यस्तै लाउनु भएको छ। अनि धनियाँहरू पनि छ, करेलाहरू सबै छ कि। करेलाहरू पनि मजाले फलेको छ। अब चाहिँ खाना खाने, भित्र खाना खान पस्किनु भएको छ। खाना खान्छु, त्यसपछि फेरि अब पानी रोकियो भने चाहिँ त्यहाँ गएर मोबाइल बनाएर आउनु पऱ्यो भनेर आएको छु क्या। करेलाहरू हेर्न सक्छु तिमीलाई। कसैलाई सब्जी चाहिएछ भने चाहिँ आएर लिएर जान सक्छु, लोकल फरेको, घर फरेको है। त्यो बजारमा त कहिले 3-4 दिन अघिबाट ल्याएर राखेको भन्दा त बरु यही ठिक हुन्छ नि त खानलाई त। अन्त अब कुखुरा पनि हाल्ने भनेको। यी भैँसीको पाडाहरूले हेरिरहेछन्। मलाई चाहिँ किन किन यस्तै जीवन मनपर्छ यार, यस्तै लाइफ मनपर्छ कि। आनन्द हुन्छ, शान्ति हुन्छ, कसैको टेन्सन हुँदैन नि त। लौका कहाँ हिजो फलेको, लौका पनि फलेको कि त्यो करेला यस्तरी फलेको कि। तर अङ्कलले चाहिँ अब कृषिमा पोस्ट भएको मान्छे हो अङ्कल चाहिँ। अनि यताउति सबै एभ्रिथिङ थाहा क्या अङ्कललाई चाहिँ, कसरी गेनी के गर्ने होइन, सब्जी कसरी लाउँदा कति फल्छ, के फल्छ, कतिको आफूले प्रोडक्सन बढी निकाल्न सकिन्छ, यताउति सब जान्नुभयो क्या अङ्कलले। अनि होइन दुःख पनि हुन्छ, अनि दुःख भएपछि कमाइ फेरि यस्तो हुन्छ नि, यो भनेको एउटा यस्तो रोजगार जस्तै हो क्या, आफूलाई खेलेर खान बस्न पुगेपछि होइन त्योभन्दा बढी कमाउनु छैन कि। टमाटरहरू हेर यस्तो लाग्छ, यस्तो छ टमाटरहरू। अनि पोखरी चाहिँ सुकेछ यार, पानी उ भएको कुलामा पानी आउँदैन कि खासै, पानी भरेको थियौँ फेरि सुकेछ कि पोखरी। पोखरी हजुर मलाई करेला चाहिँ मनपर्छ। लौकाहरू यस्तै छ। तिमीलाई आएर लिएर जान चाहिँ सक्छौ है। तिम्रो यहाँ नजिकै कतै कोही यहाँ नजिकै बस्ने छौ भने चाहिँ किन फोकटिया बाहिर त औषधि हालेर गरेको खानु भने त बरु यो ठिक हुन्छ नि त। त्यही म चाहिँ त्यो सजेस्ट गर्छु है। कसै कसै आफ्नो हेबिट हो। ल केटाहरू ल म खाना खान्छु, खानासाना खाएपछि के हुन्छ कसो हुन्छ त्यसपछि बोलाउँला है त। चाहिँ मामा लिन आइसकेको छन् है। सो अब चाहिँ हामी मोबाइल बनाउनु जाने होइन। ल यो भर्खरै अघि भर्खरै खाना खाएर म ट्याक्कै मडिगाम चोकमा आएको थिएँ, अनि यिनी आयो मलाई लिन।
रुक भन्न एकचोटि काट्यो।
अनि काटिदिने यत्तिकै हेर्ने हेर है यिनलाई हेर, यिनको बिहान रहेछ हेर है।
होइन होइन, काट, काटौँ न यार।
ज्याकीलाई चाहिँ हामीले धेरै मिस गरेका छौँ ज्याकीलाई होइन।
एकचोटि काट न, एकचोटि काट, एकचोटि काट न।
ल एकचोटि पनि काट्दिनँ, दुईचोटि पनि काट्दिनँ, तिनचोटि पनि काट्दिनँ। त्यही गर्दा ल पानी पर्ला जस्तो भएको छ।
भन्न
ल अब चाहिँ निस्किन पर्ने हुन्छ हामी चाहिँ होइन।
एउटा कुरा भन्छु क्या,
सो त्यही हो ल, मैले कपाल सपाल बाँडेर चाहिँ चस्मा सस्मा लान्छु, पानी पर्ने भयो क्या यार हुँदा नि। त्यही यस्तो पनि गर्छन् यिनले बिहानदेखि हेर है, टिकटक यस्तो गराउँछन् यिनले।
कपाल नि
त्यही हो ल, पहिला मोबाइल बनाउन सुनौली गइन्छ नि, यिनको बाइकको के अरे हेलमेटको भाइजर पनि चेन्ज गर्ने भनेको छ नि त। अनि त्यहाँ गइन्छ र त्यहाँ बनाएपछि चाहिँ के हुन्छ कस्तो हुन्छ बाइक क्लिप चाहिँ यहाँ आएपछि हेरौँला है त।
चस्मा ल्याउ न मलाई।
चस्मा दिन्न मैले केटा हो ल।
चस्मा किन
निस्किसकेको छ होइन, एकै बाइक पड्काइदिउ त। यिनको बाइक चाहिँ मिठो पड्किन्छ यार, त्यो सुन्न चाहिँ मजा आउँछ। अलि अगाडि भएर है, अलि अगाडि भएर यिनले बाइक चाहिँ ओए ल भयो यार, सातो जान्छ मेरो त यार आएको त। हो फाइनली हामीले भाइजर पनि गरेर हेलमेट ल्याउ त, सबले हेलमेटमा भाइजर पनि हाल्यौँ है। सो उता मोबाइल बन्दैछ,
नाइट भिजन भाइ सर।
यो भाइजर चाहिँ मन पऱ्यो त। मेरो अर्को त पुरानो वाला हेलमेट पनि हाल्न पर्छ कि जस्तो तिन।
मैले ब्ल्याक सुहाउँछ भन्छ, तर त्यही हो कि ब्ल्याकमा
त्यही त यो चाहिँ मन पऱ्यो यार मलाई, भित्रबाट त भ्यू पनि यस्तो राम्रो देखिने कि। त्यही ल अहिले हेलमेट पसलमा छौँ हामी भेगाको उसमा, अनि अगाडि मोबाइल खोलेर बनाउँदैछ नि त अहिले। I think आधा घन्टा जति लाग्छ भन्यो कि। त्यही अब यहाँ बनाउँछौँ अनि त्यहाँ गरिन्छ, त्यसपछि सिधै घर जाने हो। पढ्न पनि छ यार।
देखाइदेऊ न भन्छ यार भाइ।
ल केटा हो ल ल हेरिराख्नु होला, मन पराइदिइराख्नु होला। मैले स्क्यान गरेर पैसा तिर्दैछन् कि हाम्रो फेरि यो इन्डियामा पनि ई सेवा चल्छ नि त। यहाँ चाहिँ डार्क चक्लेट खानु पऱ्यो आज केटा हो होइन।
अन्त के छ भयो यस्तो
स्ट्रिङ हामी चाहिँ यो सुनौलीमा चाहिँ बजार घुम्दै स्ट्रिङ खाँदैछौँ होइन। त्यही है हाम्रो मनपर्ने स्ट्रिङ लेस खाँदैछौँ। त्यो मोबाइल बनाउँदैछन् नि त, त्यही भएर एकछिन टाइम लाग्छ। तिम्रो देखाऊ, तिम्रो स्ट्रिङ देखाऊ।
त्यहीवाला पारा।
यिनले पनि स्ट्रिङ खाएको छन्, छप्री जस्तो लाग्छ अरे यिनले चाहिँ। मलाई चाहिँ बहुत मनपर्छ यो चाहिँ साँच्चै। मैले उसमा नेपालमा पनि यति खान्छु यो।
मैले त फर्स्ट टाइम ट्राई गरेँ हो, स्टिङ खाम भनिहालेँ। अब बाटो बाटोमा हिँडाउँदै खुवान फेरि स्टिङ मैले।
त्यही केटा ल अब यहाँ धेरै बोलेको राम्रो पनि हुँदैन होइन, बिजी बिजी हुन्छ नि त यो ठाउँ। त्यहीँ गएर मोबाइल पसलमा गएर हेरौँ है त्यो मोबाइल के भएको छ कस्तो भयो। पानी पऱ्यो यार। ल केटा सुनौलीबाट लाग्यौँ है। मात्र खराब भयो त्यो यार साँच्चै है। अब रिसी नै बनाउने बनाइदियो कि। ल चेकिङ भयो, हाम्रो लाइसेन्स चेक गरेर चाहिँ हामी निस्किसक्यौँ है। र हाम्रो प्यारो नेपालको बोर्डरमा आउँदैछौँ हामी चाहिँ अहिले। त्यही हो, मुड खराब गरिदियो यहाँ आएर चाहिँ उहीँ उतै गराउनु दिनु पर्दो रहेछ। हामी चाहिँ नेपालमा आइसक्यौँ। यो चेकिङ हो क्या हो? मलाई पनि रोक्छ क्या हो? लाग्यो त्यही ल आजको दिन चाहिँ यति दिन राम्रो राम्रो भइरहेको थियो, त्यही कुराले गर्दा चाहिँ मुड अफ बनाइदियो। अब त्यो आजको लागि भ्लग चाहिँ यति हो, बाँकीहरू अब भोलिको भ्लग आयो भने चाहिँ भोलि हेर्नु होला, नत्र भए भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिनु होला। ल केटा ए दाइ बिस्तारै ल त्यही मरिगाम गएर बाइक बनाउनु दिन्छु मैले मोबाइल चाहिँ, अब महँगो पऱ्यो भने। ल बाई केटा ल ल।